Everyone, welcome back to new another vlog. हजुरलाई स्वागत छ नयाँ भ्लगमा। आज चाहिँ तिहारको लक्षमी पूजा र साथै कुकुर पूजा। आज लक्षमी पूजा चाहिँ मैले चाहिँ आफ्नै रुममा चाहिँ मजाले जति सक्दो लक्ष्मी मातालाई चाहिँ पूजा आजा गरेको छु। तपाईँ देख्न सक्नुहुन्छ। आज चाहिँ सानोतिनो यसो भगवान्लाई लक्ष्मी मातालाई सम्झेर साँची राखेर अगाडि टक्क पूजा गरेको छु लक्ष्मी पूजाको, होइन गाइस। र यहाँ चाहिँ तपाईँ देख्नुहुन्छ दियो बत्ती टक्क झ्यालमा दियो बत्ती यसरी बालिएको छ यहाँ पनि। र साथै तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर चाहिँ तल पनि रङ्गोली टक्क लाएर ढोकाको ट्याक्क तलपट्टि। अब तपाईँहरूलाई मैले आजको साथै तपाईँहरूलाई धेरै धेरै शुभकामना छ है त। ह्याप्पी दीपावली, ह्याप्पी लक्षमी पूजा है त। तपाईँहरू पनि आफ्नो ठाउँबाट राम्रोसँग मनाइरहनुहुन्छ होला, भएको होला सायद तिहारको उपलक्ष्यमा। र साथै म पनि जति सक्दो तिहार यसरी नै आफूले सकेसम्मको तिहार यसरी मनाएको छु है त गाइस। लक्षमी पूजाको धेरै धेरै शुभकामना है। ल गाइस, हाम्रो रुममा चाहिँ यस्तो डिस्को लाइट बलेको छ, तिहारको झिलिमिली लाइट ल है। ल फाइनली गाइस, अब हामी चाहिँ घर बाहिर निस्किसकेका छौँ। अब हामी चाहिँ बाहिरतिरको भ्लगिङमा जाँदैछौँ है त गाइस। भान्जी र म चाहिँ ल तपाईँहरूलाई बाहिरको दृश्य देखाउने छु है त guys. Hello guys, finally अहिले चाहिँ हामी घर बाहिर निस्किसकेका छौँ। अहिले चाहिँ बाहिरको वातावरण एकदम चिसो चिसो छ है। तिहार चाहिँ झिलिमिली नै छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै पाटन गेट, पाटन ढोकामा छौँ। अब चाहिँ हामी केही समयमा अर्कोतर्फ पनि जानेछौँ। यो चाहिँ अहिले पाटन ढोका है त गाइस। यहाँ चाहिँ एकदम मेन यो चाहिँ पाटन गेट। ल पटेका चाहिँ फटक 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 पड्किरहेछ होइन त गाइस। ल तपाईँहरू देख्न सक्नुहुन्छ पाटन ढोका चाहिँ सुनसान छ। रातिको समय करिब करिब 9:30 बजिसकेको छ। हामी चाहिँ अलिक ढिलै निस्केछ बाहिर। दर्शन पनि गरिहालौँ है त। जय भीमसेन महाराज। अहिले चाहिँ पाटन ढोकामा छौँ हामी। अब केही छिनमा अब पिम्बाल पोखरतिरको भ्लग देखाउने छु है गाइस। कृपया किप वाचिङ, किप सपोर्टिङ है त। झिलिमिली छ जताततै, रमाइलो छ। अहिले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। ल घर घर ट्याक्क अगाडि गेटमा कोही पटेका पनि दह्रो पड्किरहेछ। फाइनली गाइस, अहिले चाहिँ हामी करिब करिब पिम्बाल पोखरीको ट्याक्क किनारमा आइपुगेको छौँ। यहाँ चाहिँ मन्दिर ट्याक्कै दर्शन गरिहालौँ होइन। मन्दिर तपाईँ देख्न सक्नुहुन्छ। र यता रहेछ पिम्बाल पोखरी ठ्याक्कै, यता चाहिँ बौद्ध विहार स्तूपा। र यहाँ चाहिँ झकिझकाउ झिलिमिली लाइटले एकदमै उत्कृष्ट राम्रो सजावटले सजिएको छ पिम्बाल पोखरी। तपाईँहरू देख्न सक्नुहुन्छ। वाउ वाउ ब्युटिफुल, ल दामी। ल है भान्जी कस्तो लागिरहेछ? स्वागत छ है मेरो भ्लगमा अरे के। ल गाइस welcome, happy Tihar अरे के। ल है, ल हेर्नु त यस्तरी टक्क रुखमा पनि ट्याक्क बत्ती, ल झिलिमिली।
उता देउसी भैलो भइरहेछ, यहाँ चाहिँ मेरो कपिराइट आउन सक्छ, त्यस कारणले त्यता खिच्न गइनँ। तर यहाँ चाहिँ गेट बन्द भइसकेको रहेछ, भनेपछि कति बजीसम्म खुल्ला हुने रहेछ। ल भोलि आउनु पर्ला, पर्सि आउनु पर्ला जस्तो छ। यहाँ चाहिँ 10 बजिसक्यो अहिलेको रातिको, बन्द भइसकेको रहेछ पिम्बाल पोखरी। र बाहिरबाट चाहिँ यस्तो छ है, पानीको फोहोराहरू कति राम्रो सजी सजाउ छ, निकै नै राम्रो दृश्य देख्न सकिन्छ। हामी यहाँ भान्जी र म चाहिँ एक रङ लगाइसक्यौँ, करिब करिब एक रङ लगाइमा पुगिसक्यो यहाँ पिम्बाल पोखरीमा है त गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ रमाइलो छ, देउसी भैलो दह्रो गइरहेछ। ल है पिम्बाल वरिपरि ल झिलिमिली बत्ती हेर्न सक्नुहुन्छ। अहिले चाहिँ रातको 10 भइसक्यो, त्यही कारणले अलिक त्यति भिडभाड छैन है। अलिकति साँझ पख दिउँसोतिर चाहिँ एकदम भिडभाड हुन्छ, यो बाटो एकदम हिँडी नसक्नुहुन्छ मान्छेहरूको भिडभाड, बाइकहरू त्यस्तै। र अहिले चाहिँ हामी अलिक ढिलै निस्केका छौँ ताकि भिडभाड नहोस् कारणले गर्दाखेरि। ल आनन्दले हिँड्न पाऊँ, घुम्न पाऊँ, ट्याक्कै रमाइलो छ है झिलिमिली। मन्दिरतर्फ जाँदैछौँ है, पाटन दरबार स्क्वायर भित्र त बन्द भइसक्यो, तर बाहिरै हो भने कृष्ण मन्दिर वरपरको दृश्य तपाईँहरूलाई देखाउनेछु है त गाइस। फाइनली गाइस अहिले चाहिँ हामी कृष्ण मन्दिर वरपर आइपुगिसकेका छौँ। चाहिँ पाटन दरबार स्क्वायर है, यहाँ चाहिँ भीमसिंह महाराजको मन्दिर, गणेश भगवान दर्शन। यहाँबाट चाहिँ बङ्गलामुखी मन्दिर, यहाँ चाहिँ गणेश मन्दिर, यहाँ चाहिँ भीमसेन थान र उता चाहिँ कृष्ण मन्दिर टेम्पल। त गाइस तपाईँ देख्न सक्नुहुन्छ भीमसिंह महाराज की जय। ल यो चाहिँ भीमसिंह महाराजको मन्दिर है त गाइस। फाइनली अहिले चाहिँ हामी कृष्ण मन्दिर प्रवेश गरिसकेका छौँ भान्जी र म चाहिँ। र यहाँ चाहिँ अहिले त्यति भिडभाड छैन, यताको अवस्था चाहिँ अहिले यस्तो राम्रो सुन्दर छ, शान्त छ, त्यति भिडभाड छैन है।
कृष्ण मन्दिर।
अहिले चाहिँ गेट बन्द भइसकेको छ र भोलि बिहान मात्र खुल्नेछ। र दर्शन गर्ने मान्छेहरूको भिडभाड पनि निकै नै हुन्छ। अहिले चाहिँ बाहिरबाटै दर्शन गर्नुपर्ने अवस्था छ र मान्छेहरूको यहाँ त्यति भिड छैन अहिले। बेलुका चाहिँ धेरै नै भिड छ। यहाँ चाहिँ किन हो प्रहरीहरूसँग डिस्कस गरेर हो। ल गाइस अहिले चाहिँ हामी पाटन दरबार स्क्वायरमा छौँ है त गाइस। यहाँ चाहिँ खोइ धेरै बेरसम्म बस्न नपाइने हो कि क्या हो, प्रहरीहरू पनि यहाँ हुनुहुन्छ है। प्रहरीले जहाँसम्म लाग्छ धेरै बेरसम्म बस्न नदिने हो कि क्या पब्लिकहरूलाई। खासै त्यति मान्छेको भिडभाड पनि छैन अहिले चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ। र दिउँसो बेलुका बिहान चाहिँ निकै नै भिडभाड हुने गर्छ है।
श्री कृष्ण मन्दिर ठ्याक्कै प्राङ्गण अगाडि छौँ है। अहिले चाहिँ हामी भान्जी र म चाहिँ घुमघामको लागि राति 10 बजेर 15 मिनट गइरहेछ स्थानीय समयअनुसारै। र हामी चाहिँ अहिले घुमघामको लागि टक्क दिउँसो चाहिँ अलिक भिडभाड हुने कारणले गर्दाखेरि अहिले चाहिँ हामी रातिको समयमा चाहिँ शान्त होइन वातावरणमा टक्क घुमघाम मन्दिरमा दर्शन यसो बाहिरैबाट भए पनि, भित्र त गेट बन्द भइसक्यो र हामी चाहिँ बाहिरैबाट भए पनि दर्शन गरेर चाहिँ यसो घुमघाम आनन्द केही समय बसेर चाहिँ हामी तपाईँहरूलाई चाहिँ यहाँको भ्लगिङ मार्फत देखाउनेछौँ है त गाइस। ल गाइस, अहिले चाहिँ म तपाईँहरूलाई यहाँ कृष्ण मन्दिरमा रहेको ढुङ्गे धारा देखाउने छु है त गाइस। ढुङ्गे धारा हेर्न सक्नुहुन्छ, पानी बाह्रै मासे आइरहन्छ यहाँ चाहिँ।
अझ बर्खा समयमा अझ धेरै आउँछ पानी। यहाँ अहिले चाहिँ टक्क यति भयो नि आइरहेछ, तिनटै धाराबाट पानी आइरहेछ गाइस, देख्न सक्नुहुन्छ। कलको चिसो पानी हुन्छ। ल जमिन
मुनिबाट आएको पानी।
ल गाइस, पानी पनि मिठो ठ्याक्क स्वाद। आमामा ल अन्त कति गहिराइमा छ भने त यो पोखरी। यहाँ वरिपरि ल यहाँको नगरपालिकाले र दरबार स्क्वायर समितिले चाहिँ मजाले गमला फुलहरू रोपेर ठ्याक्क सजावट दामी तरिकाले राख्नु भएको छ अहिले चाहिँ। ल गाइस, अब चाहिँ म माथितिर जाँदैछु, हल्का एकछिन विश्राम गर्ने। र हाम्रो छोरी भान्जाहरू चाहिँ देउसी भैलो खेल्न गइरहेको अवस्था छ र छोरी र भान्जाहरू चाहिँ अहिले देउसी भैलो खेलेर यतै हामीलाई भेट्नलाई कृष्ण मन्दिर नै आइपुग्नेछन्। त्यति बेलासम्म हामी चाहिँ वेट गर्नेछौँ भान्जा भान्जी छोरीलाई चाहिँ है त गाइस।